विशेष गरेर चाहिँ त्यहाँ गुरुले बिहा गर्ने इच्छा चाहिँ राख्नु भएको रहेछ, हेर्नु चाहिँ गर्नुभएको रहेछ। त्यति बेला चाहिँ खास पहल गर्नेमा चाहिँ हाम्रो कान्छा गुरुजी अनि हाम्रो कुरुम्बाको हाम्रो के अरे भीमबहादुर के अरे उहाँहरू भन्नुपर्छ है, अब त्यहाँहरू चाहिँ उहाँहरू नै पर्नुहुन्छ, त्यहाँ लाउतीहरू नै पर्नुहुन्छ त्यहाँ चाहिँ नि पहल गर्नेमा चाहिँ।
भीमबहादुर लाउती।
अनि अब सेवा गरे मेवा फल्छ अरे भनेर भन्छन् होइन। म गुरुगुरुआमामै बसेर अलिकति अहिलेको के भन्छ नि उपदेश, सुधारीको चुला भनेको जान्छ नि, अलिक सुधारीको चुला जान्छ। गुरुगुरुआमाकै बसेर म सुध्रिएको मान्छे हुँ। यसो फर्किँदाखेरिमा चाहिँ चियापानी गरेर जाने चलन थियो त्यहाँनिर। अनि त्यहाँनिर म ठ्याक्कै भागेर त्यहाँनिर त्यही चौतारामा बसिराखेको थिएँ। अनि त्यति बेला हाम्रो याकेवा हाम्रो जुन के अरे हाम्रो उपाध्यक्षले त चिन्नुहुन्छ, हाम्रो टेकबहादुर बैदारको उसको दाजु जेठा चाहिँ होला है, हाम्रो मङ्गलको उसको बाउ, उसलाई चाहिँ चौबिसे चौबिसे भन्छ है। त्यो चौबिसे भतिसे हाम्रो सानोमा चाहिँ भतिस पर्ने, हाम्रो मङ्गल सिंहकै उसको बुवा भनौँ न, चौबिसे, उहाँलाई चाहिँ चौबिसे भन्थ्यो जहिले पनि। अनि ठ्याक्कै हे काका आज त साह्रै ठिक गरे हो, काकाले साह्रै गजबले गरे हो भनेर अनि त्यो बाक्साले अनि मलाई चिया पनि किनिदियो। अनि के अरे चिया किनिदियो अरे। अनि अब मलाई गाउँघरमा बस्ने वातावरण मिलेन। अनि मेरा पालि पाङतुवा तरे, पाङतुवामा एकजना हाम्रो के अरे कञ्चनदिल कोही राई हुनुहुन्थ्यो, जौबारीमा के अरे पाङतुवाको अब जौबारी अब चाहिँ अब पाङतुवालीहरूसँग लिम्बूहरूसँग सँगसँगै लाउतीजीहरूसँग हो। त्यहाँ त्यो कञ्चनदिल चाहिँ गुरुको त्यति बेला हाम्रो गुरुको सत्यनारायण अथवा निसेमाङको पाठ गर्ने चाहिँ हाम्रो त्यो कञ्चनदिल बुढोकोमै के अरे जहिले नै त्यसले त्यो सत्यम के अरे यो निसेमाङकोमा चाहिँ उसले नै पढाउँथ्यो हाम्रो गुरुले नै जहिले नै तहिले। स्वर पनि राम्रो उहाँको हो। त्यो उहाँकै घरमा गएर लु तुम्बा मेरो त यस्तो त घटना भयो, आज बास दिनु पऱ्यो, भोलि गुरुतिर झर्नु पऱ्यो भनेर भने हुन्छ नि भने त्यहीँ बास बसेर म भोलिपल्ट गुरुकोमा तल झरेँ। उपाध्यक्षजी म चाहिँ कस्तो थिएँ भन्दाखेरि त्यति बेला मलाई एक प्रकारले मेरो मन बिग्रिगएको थियो। अनि अब म यो ठाउँमा म बस्दिनँ, अब मलाई केही चिजले पनि समयले पनि साथ दिएन, म केही पनि गर्न सकिनँ। अब म पूर्व त्यति बेला त यो
एक किसिमको तपाईँलाई वैराग्य जस्तो चल्यो।
वैराग्य जस्तो लाग्यो, म अब यो ठाउँमा नबस्नु पऱ्यो, मलाई अब म यतातिर आसामतिर भासिनु पऱ्यो भन्ने, नागाल्यान्ड कता कता जानु पऱ्यो भन्ने हिसाबले मेरो मन आयो। अनि म त एक सरचित तर एउटा आस्था चाहिँ थियो कि एकपल्ट चाहिँ गुरुले चाहिँ भेटेर जानु पऱ्यो भन्ने आस्था चाहिँ भयो मेरो। अनि त्यसको बाद भोलिपल्ट तल चुक्सिनामा झरेँ, गुरुहरू हुनुहुन्थ्यो, गुरुलाई सेवा गरेँ। अनि गुरु मेरो त यस्तो यस्तो घटना भएर म त यसरी भागेको छु भनेर भन्दाखेरि अनि गुरुले एकछिन गर्नुभयो। अन्त होइन दिल्ली यहीँ बसौँ भनेर भन्नुभयो, तपाईँ कतै नजानुहोस् यहीँ बसौँ भनेर भन्नुभयो। अलिकति गुरुमा बस्ने टाइम पनि थियो होला कि म अन्त अलिकति
त्यतिखेर कति साल, 32 साल लागिसकेको थियो कि 31को अन्तिमको पेरिफेरीमा?
त्यति बेला 31 सालमै थिएँ, 31कै अन्तिममा थिएँ होला उपदेश। अनि 31कै अन्तिममा थिएँ होला त्यति बेला, 31कै थिएँ त्यति बेला थिएँ। अनि मेरो भारी मनले हुन्छ नि गुरु भनेर भने, बसे मन त थिएन, भारी मन भएर मैले हुन्छ नि गुरु, गुरुको कुरा पनि काट्नु भएन।
भएन।
अनि गुरुसँग त्यतिकै बस्थेँ। त्यति बेला हाम्रो कुरुम्बाको साथीहरू आउँथ्यो, के अरे हाम्रो ओजाङ दाईहरू त्यति बेला त्यो टाइममा अब गुरुलाई अब साह्रै सहयोग दिने अत्यन्तै त्यति बेलाको अब जस्तो हाम्रो जुङ्गे माइला भए भीमबहादुर एक्ले भन्ने थियो, तपाईँको दधिराम हाम्रो के अरे टिका सरको उसको बाउहरू गुरुलाई त्यति बेला सानोमा साह्रै के अरे सहयोग दिनेहरू, एउटा शिशु क्लासबाट चाहिँ उठाउनेहरू उहाँ त्यो के अरे एउटा पण्डित भन्ने पण्डित कान्छाहरू भन्ने थियो उहाँहरू। त्यहाँनिर कुरुम्बामा निकै थियो साथीहरू सक्रिय। अनि भीम
भनेपछि तपाईँको गुरुज्यूसँग भेट भएपछि एक किसिमको मनमा त लिइसक्नु भएको थियो, अब म कतै भासिन्छु अथवा कतै जान्छु भनेर एक किसिमको सोच बनाउनु भएको थियो।
लिइसक्यो सोच बनाएँ।
जब गुरुसँग तपाईँको भेट भयो त्यो सोच एउटा परिवर्तनमा
अब भयो। अनि मैले चाहिँ सोचेँ उपाध्यक्षजी अब एक साल चाहिँ गुरुकोमा बसेर जानु पऱ्यो भने मनमा आउँछ।
एक किसिमको मनमा आयो तपाईँलाई।
ठिक छ, गुरुको कुरा पनि काट्न नसकिने, अब गुरुको कुरा पनि काट्न नसकिने, त्यसले गर्दाखेरि म गुरुलाई एक सालसम्म चाहिँ सघाएर निस्किनु पऱ्यो भन्यौँ। अनि त्यसको बाद फेरि त्यही टाइममा अब 30-32 सालतिर अब गएर गुरुको बिहा पनि भयो। अब बिहामा जन्ती जाने, के के गर्ने यताउति गुरुहरूसँग यसो डुल्ने, साथी दिने, यस्तो तल मोरङतिर कहिले पथरीतिर जाने, कता कता जानुपर्ने, कहिले गाउँघरतिर कुरुम्बाईतिर जस्तो आउँथ्यौँ। अनि त्यही हुँदाहुँदै त्यो टाइममा चाहिँ हाम्रो साह्रै मिल्ने भनेको चाहिँ हाम्रो माथि चोकमागुको दिल्ली प्रसाद तुम्बापो, उहाँको नाम चाहिँ, उहाँ पनि पहिला नै उहाँ चाहिँ एक प्रकारले वैराग्य भएर पहिला नै उहाँ चाहिँ पर जानुभएको रहेछ सिक्किम, हाम्रो के अरे उसकोमा जानुभएको छ, सिक्किमतिर जानुभएको रहेछ। सिक्किमबाट चाहिँ उहाँले सुन्नुभएको रहेछ चुक्चिनामामा एउटा बालागुरु भन्ने चाहिँ एउटा साह्रै शक्तिशाली बालागुरु चाहिँ निस्किएको छ अरे भन्ने कुरा चाहिँ सुन्नुभएको रहेछ सिक्किममा नै। अनि दिल्ली प्रसाद तुम्बापो त्यति बेला चाहिँ चुक्चिनामा आउनु भएको थियो। आमा कहिले कहिले भेट्नुहुन्थ्यो, त्यति बेला गुरुसँगै बस्नुहुन्थ्यो। अनि उहाँ आउनु भएको थियो। अनि एकजना चाहिँ हाम्रो भवेन्द्र थेबे भनेको यो पर यो चिन्नुहुन्छ होला, गाजलेको बाबु उहाँकै भवेन्द्र थेबे, उहाँहरू हुनुहुन्थ्यो। हामीहरू तिनजना भनौँ बस्थ्यौँ नै त्यति बेला। अब खास त्यो बेला हाम्रो चाहिँ सुताइ थियो पर
त्यो बेला 32 सालको कुरा अघि गर्नुभयो। 32 सालमा गुरुज्यू र गुरुआमाज्यूहरूको देव विवाह भयो।
32 सालतिर गएर गुरुआमा। अनि त्यति बेला गुरु
त्यतिखेरको तपाईँलाई सम्झनाहरू केही छ?
त्यति बेला सम्झनाहरू हामी एक प्रकारले गुरुसँग त्यसरी बस्यौँ। अनि गुरुसँग
अब कतिपयलाई त थाहा नहुन सक्छ विवाह कसरी भयो, होइन, कहाँनिर भयो।
त्यति बेला चाहिँ त्यति बेला हामी के रहेछ भनेर भन्दाखेरिमा चाहिँ विशेष गरेर चाहिँ त्यहाँ गुरुले बिहा गर्ने इच्छा चाहिँ राख्नु भएको रहेछ, हेर्नु चाहिँ गर्नुभएको रहेछ। त्यति बेला चाहिँ खास पहल गर्नेमा चाहिँ हाम्रो कान्छा गुरुजी अनि हाम्रो कुरुम्बाको हाम्रो के अरे भीमबहादुर के अरे घर भन्नुपर्छ है, त्यहाँहरू चाहिँ उहाँहरू नै पर्नुहुन्छ, त्यहाँ लाउतीहरू नै पर्नुहुन्छ त्यहाँ चाहिँ नि पहल गर्नेमा चाहिँ।
भीमबहादुर लाउती
अनि अब हामी त अब भर्खर भर्खरको के त्यति साह्रो थाहा पनि थिएन, उही गुरुलाई पछ्याइ हिँड्यो भने मात्रै त्यो माग्नु जाने भन्ने कुराहरू सबै कुरा त्यो हाम्रो कान्छा गुरु भीमबहादुरहरू नै त्यहाँनिर चाहिँ मुख्य कुरा चाहिँ थियो। त्यति बेला त गुरु बोजू पनि हुनुहुन्थ्यो। अनि गुरुआमालाई माग्ने कुरा पनि जानुभयो, तर हामी चाहिँ फेरि पछि जन्ती मात्रै जाने पऱ्यौँ। अनि जन्ती जाने पऱ्यौँ, जन्ती जानेमा चाहिँ हामी पनि पऱ्यौँ भनौँ न। गइयो 32 सालमा अब फागुनमै पऱ्यो त्यति बेला जन्ती गयौँ। तलबाट एक दिन बसेँ, भोलिपल्ट आयौँ। आएर त्यसको रात नै धुमधामले एक प्रकारले मन संसार बनाएर टक्कै गराएर गुरुको बिहा भयो भनौँ न। तर त्यो दिन चाहिँ रात साह्रै पानी पऱ्यो, जोरले पानी पऱ्यो निकै, विवाह दिन निकै जोरले पानी पऱ्यो माफ गर्नु।
विवाहको दिन चाहिँ
अनि साथीहरू भक्तजनहरू पनि निकै चिसोले निकै पऱ्यो। अनि बिहा भोलिपल्ट चाहिँ सकेपछि त्यत्तिकै त्यही बिदाहरू गर्ने कामहरू भयो, यताउति भयो भनौँ न। गुरुको मञ्चहरू बनाएको थियो, त्यतै बिहाको मञ्चहरू यताउति बनाएर बनाउनु भएको थियो।
त्यो टाइममा पनि राम्रै थियो। गुरुको नपढे पनि गुरुको अब आध्यात्मिक ज्ञान भएको कारणले चाहिँ विकास गर्नुपर्छ, हामीले विकास गर्नुपर्छ, उत्थान गर्नुपर्छ भन्ने चाहिँ भावना चाहिँ गुरुमा चाहिँ एकदमै जोड थियो त्यति बेला। किनभने त्यति बेला हामीलाई त त्यति बेला अब भाषा लिपिहरूलाई यसो उत्थान गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरामा त त्यति खास उतै थिएन। त्यति बेला अलिकति उपाध्यक्षजी यो हाम्रो वीरबहादुर योङयाङ भन्छ, वीरबहादुर योङयाङ भन्ने चाहिँ तपाईँको यो
इभाङ लुम्दे।
लुम्दीको हुन्। यिनी चाहिँ धेरै अनुभव भएको मान्छे है। त्यो अनुभव भएको मान्छे गुरुलाई गुरु त्यति बेला त सानोमा त जामा लाउनुहुन्थ्यो नि। अनि त्यति बेला त्यही वीरबहादुरले होइन जामा लाउनु हुँदैन, अब त छोड्नुपर्छ, अब चाहिँ दौरा सुरुवाल लाउनुपर्छ भनेर गुरुलाई दौरा सुरुवाल लगाएर काठमाडौँतिर जाने, यताउति गर्ने, हिमालतिरबाट गराउने चाहिँ हाम्रो वीरबहादुर योङयाङ नै हो। त्यति बेला गाइड गर्ने गुरुलाई, यसो गर्ने त्यसो गर्नेमा चाहिँ गुरुलाई यसो चाहिँ वीरबहादुर योङयाङ।
जुन त्यतिखेर गुरुबाले लाउनु भएको जामा अहिले त्यो सुरक्षित छ या छैन?
त्यो त छैन होला जस्तो लाग्छ मलाई चाहिँ, विचार गर्छु त्यो चाहिँ छैन, सुरक्षित छैन होला। अनि मैले चाहिँ सुनेको मात्रै, अब वीरबहादुरले नै काठमाडौँ लग्यो अरे भनेर चाहिँ यसो त्यो घुमाएर ल्याउनु भएछन्। अनि त्यति बेला चुक्चेनामामा यता वरपर माइकको केही कुराकानी नै थिएन। गुरुले नै त्यहाँनिर माइक लगाएर वीरबहादुरलाई नै किन्न लगाएर यता पर दार्जिलिङबाट तपाईँको माइकहरू किनाएर यता जौबारी हुँदै कता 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 भएर गुरु आश्रममा छिरायो भनौँ, चुक्चेनामा छिराएर माइकहरू यसरी तपाईँको यसो माइकबाट के अरे तपाईँको भाषण गर्ने के केहरू बोल्ने अभ्यासहरू त्यो भनेको लगभग गुरुले सुरु गर्नुभएको त 27-28बाट नै सुरु गर्नुभएको रहेछ।
बोल्ने अभ्यासको लागि त्यो चाहिँ कति सालतिर? हजुर।
यसो विचार गर्दा कार्यक्रमहरू गरी गरी बस्दा त्यति बेला नै गुरुको बिहामा पनि अब माइक साइकहरू थियो। त्यति बेला अलिक जाने
भनेपछि गुरुज्यू अहिले बसोबास गरिरहनु भएको जो गुरुनिजी आश्रममा आइसके पश्चातको कुरा हो।
गुरु यहाँ त्यति बेला त चुक्चेनामामा थियो गुरुहरूको आश्रम माथि नै। यहाँ त हामी त 35 सालमा मात्रै यहाँ चाहिँ झरेको हौँ। म त्यो कुराहरू सिलसिला ल्याउँदैछु। त्यही त अब गुरु गुरुआमाको 32 साल बिहा गयो। 32 सालदेखि तपाईँको 32 साल बिहा गरेर दुःख सुख यसो यसो के बस्दै थियौँ। बस्दै गर्दा गर्दै फेरि गुरुहरूले अलिकति गुरु आश्रम चाहिँ अब गुरु आश्रम चाहिँ तपाईँको अलिकति माथिल्लो त्यहाँ अहिले स्कुल पनि छ। त्यो दहगाउँदेखि वारिपट्टि चित्रे भन्ने ठाउँ छ। त्यो चित्रे भन्ने ठाउँ छ। त्यो चित्रेमा नागी जस्तो छ। त्यहाँनिर गुरुले आश्रम त्यस नै विचार गर्नुभयो। अनि कुरुम्बाकै लाउतीजीहरू त्यहाँनिर एकपल्ट जम्मा भयौँ, 32 सालकै कुरा, त्योभन्दा अलिक अगाडि कुरा। अनि त्यो टाइममा चाहिँ अब एक प्रकारले योङहरूले त दिने त्यो जग्गा दिने भइसकेको रहेछ। फेरि त्यहाँ के भयो पछि योङयाङहरूले नदिने पर्यो भनौँ न त्यो ठाउँ चाहिँ योङयाङहरूले नदिने पर्यो। त्यसो हुँदाखेरिमा चाहिँ गुरुले फेरि त्यति बेला चाहिँ जग्गा चाहिँ एक प्रकार त्यो ठाउँमा गुरुले फेरि अर्को ठाउँ हेर्नुपर्छ भन्ने कुरा विचार गर्नुभयो। त्यति बेला ठाउँमा निकै जम्मा भयौँ, योङयाङजीहरू पनि त्यो ठाउँमा आउनु भएको छ। त्यति बेला अलिकति चल्ता पूर्जा भनेको यो इभाङको हर्कध्वज सुब्बा नै हो, सङमाङखीजी उहाँ र अनि रविबाट चाहिँ छत्रमान साङपाङ राईहरू झर्नु भएको थियो। निकै ठुलो जम्मा गऱ्यौँ, कुरो मिलेन त्यहाँनिर। पहिला दिने जस्तो कुरा भरे फेरि के के गरेर नदिने जस्तो कुरा भयो, त्यतिकै छुट्यौँ। छुटेपछि गुरुले एकपल्ट जग्गा माथि रवितिरकै पनि बस्ने विचार गर्नुभयो। अनि त्यति बेला त गुरुग्रामाहरू बिहा भइसकेको थियो। त्यति बेला अनि फेरि गुरुग्रामाहरूसँग हामी चुक्चिनामाबाट गएर हामी एक दिन माथि मेरै घरमा बास बस्यौँ भनौँ न। हिर्काउनमा मेरै घरमा बास बस्यौँ। अनि बास बसेर भोलिपल्ट भोलि बिहान चाहिँ फेरि हामी लागेर माथि घुर्पिसे पञ्चमी पुग्यौँ। घुर्पिसे पञ्चमी त्यहाँ टिकाराम चेम्जोङको घरमा बस्यौँ। टिकाराम चेम्जोङको घरमा बसेर भोलिपल्ट चाहिँ माथि चोकमागु हाम्रो दिलीप प्रसाद तुम्बापाहरू त्यति बेला को को थियो भन्दाखेरिमा हाम्रो दिलीप प्रसाद तुम्बापा एकजना, अनि त्यही हाम्रो सल्लेरी साइला हाम्रो यो भयेन्द्र थेबे, म गुरुआमा गुरुआमा लगभग 5 जनाको टिम नै थियौँ होला। अनि चोकमागुदेखि भोलिपल्ट गएर हामी फेरि त्यहाँबाट हिँडेर माथि उमा पुग्यौँ भनौँ, गोपेटार पुग्यौँ। गोपेटारदेखि भोलिपल्ट चाहिँ गएर काबिली मन्दिरमा पुग्यौँ। काबिली मन्दिर भएपछि त्यहाँको हाम्रो बालागुरु आएको छ अरे, धर्मगुरु आएको छ अरे भन्ने भनेपछि सबै त्यहाँको जम्मा भयो। गुरुलाई ढोकभेट सेवा भयो। गुरुले पनि त्यहाँको यसो अवस्था स्थिति बस्नेहरू जग्गाहरू हेर्ने कुराहरू भयो। अलिक गुरुलाई अलिकति जग्गा किन्ने यसो सबै त्यहाँको भक्तजनहरूले अलिअलि सहयोग पनि दिनुभयो भनौँ न। अनि त्यसो हुँदाखेरिमा चाहिँ त्यहाँ पनि अलिकति बस्ने वातावरण चाहिँ मिलेन उपदेशजी। नमिल्दाखेरि फेरि हामी फर्केर रवि झर्ने हामी माथि सप्तमीबाट फेरि हाम्रो चन्द्रकुमार शर्माले यतापट्टि के अरे उहाँ के अरे निमन्त्रणा गर्नुभयो यता के अरे उसको गाउँपट्टि। त्यहाँ एउटा सार्किटार भन्ने ठाउँमा रहेछ। सार्किटार ठाउँमा चाहिँ ठुलो सेवा ओलाने त्यहाँनिर ठुलो सेवा गर्ने भन्ने कुरा थियो।
वलनेतिर।
त्यहाँ सेवा गर्नेमा झऱ्यौँ गऱ्यौँ। त्यहाँबाट 2-3 दिनसम्म बस्यौँ। त्यहाँ बसेर फेरि अनि फेरि हामी रवि हुँदै के अरे कुरुम्बा आयौँ। कुरुम्बामा आउँदाखेरिमा कुरुम्बामा पनि त्यहाँनिर अहिलेको जुन थोपेचौँ तपाईँहरूकै क्षेत्र अब थोपेचौँ पनि गुरुले त्यहाँनिर त्यहाँ पनि बस्ने इच्छा चाहिँ गर्नुभयो। यहाँ पनि बनाउनुपर्छ कि भन्ने कुरा गुरुले त्यहाँ पनि एक प्रकारले हेर्नुभयो। हेर्दाखेरिमा त्यहाँ पनि त्यहाँको पनि पहल गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। त्यहाँनिर पहल गर्दाखेरिमा त्यहाँ सेवाहरू पनि भयो भनौँ न उपध्यक्षजी, सेवाहरू पनि लगायो, गुरुहरू पनि जानुभयो। निकै ठुलो सेवा लागेको थियो त्यति बेला। त्यो सेवाहरू सकिएपछि चाहिँ हामी फेरि तल यता तल आयौँ भनौँ न। त्यति बेला चुक्चिनाम्बा हुँदै फेरि तल उमा झऱ्यौँ, के अरे गुरुकै ससुराली घरतिर झऱ्यौँ। त्यहाँदेखि त्यही वीरबहादुर योङयाङजीले नै होइन अब त्यता अप्ठ्यारो हुन्छ होला, अब दमकमै बसौँ, दमकबाट नै यसो हामी धर्म प्रचार प्रसार गर्नुपर्छ भन्ने कुरा भयो। त्यसो हुँदाखेरिमा त्यहाँनिर सबै कामदाम चाहिँ हाम्रो वीरबहादुर योङयाङलाई दिनुभयो गुरुले, पैसा सैसा सबै जिम्मा दिनुभयो, जग्गा मिलाउने के के गरेर मिलाउने भयो। त्यति बेला त्यहाँनिर धनबहादुर श्रेष्ठको जग्गा चार कट्ठा मिलाउनु भयो। त्यो ठ्याक्कै हलदर चोकदेखि अलिकति माथिल्लोपट्टि नजिकै त्यहाँनिर 4 कट्ठा त्यो जग्गा मिलाएपछि त्यहाँनिर डेरा डन्डा पनि भयो उपध्यक्षजी। एक साल पनि बस्यौँ पनि त्यहाँ। हामी 34मा झऱ्यौँ, 34मा तल झरेको एक सालसम्म चाहिँ बस्यौँ। दुःख सुख यसो के के गर्दै बस्यौँ। त्यहाँदेखि पनि त्यहाँ बस्ने वातावरण मिलेन एक प्रकारले। अब गुरुको पैसा पनि सकिगयो। अनि त्यहाँबाट त्यत्तिकै गुरुले पनि त्यो जग्गा त्यत्तिकै छोडिदियो। हामी त्यहाँदेखि गुरुले यता जग्गा हेर्नु है भनेर हाम्रो जोगदिलहरूलाई कोकरलाई यता अराउनु भयो। हराएपछि हाम्रो यहाँ के अरे हाम्रो अहिलेको अध्यक्ष केयर सिंह योङजीहरूले यताउति गर्दाखेरिमा हाम्रो जोगदिल हेर्दाखेरिमा सुब्बाबारीमा को कुरा आयो। सुब्बाबारीमा चाहिँ ठिक छ भने गुरुले पनि उहाँलाई एउटा उचै भयो भनौँ, उहाँको मनगतले खानुभयो र त्यहाँनिर 35 सालमा चाहिँ झन्डै माघ उसको टाइममा यहाँ चाहिँ तलबाट सबै लिएर यहाँ हामीले आयौँ भनौँ न। आएपछि चाहिँ म पनि अब विशेष गरेर अब टुङ्गो चाहिँ अब गुरुहरू टुङ्गो चाहिँ यहीँ लाग्यो। अब त्यति बेलाको स्थिति साह्रै कमजोरी थियो उपध्यक्षज्यू। न खानु व्यवस्थाहरू थियो, न बस्ने ठाउँ, एउटा सानो ससानो एउटा गुरुआमा बस्ने एउटा ससानो झुपडीहरू जस्तो थियो। त्यहाँदेखि अलिकति पल्लोपट्टि चाहिँ भान्साघर थियो। हामी चाहिँ त्यही भान्साघरपट्टि बस्थ्यौँ। त्यहीँ भान्सा पकाउने के के गर्ने, गुरुआमाहरूले त्यहीँनिर भान्सा गर्ने, गुरुआमा त्यहाँ यतापट्टि उमा बस्नुहुन्थ्यो। हामी बस्दा बस्दै 34, 35, 36 साल गयो। 36 सालमा त्यस्तै दुःख सुखहरू बस्दै के केहरू गर्दै, त्यति बेला त दुःख थियो नि उपाध्यक्षज्यू।
दुःख थियो होला।
हामीहरू अब कहिले कहिले भिक्षा माग्नु तल मोहमाई, कहिले मोहमाईतिर तपाईँले कहिले डुडामारी उतादेखि लिएर यता झिलझिलेदेखि लिएर तपाईँको यो पहिला त ढेङ्ग्रे झोरा थियो, लखनपुर भन्थ्यो, अहिले त्यतातिर अब भिक्षा माग्दै ल्याउँदै अब गुरुआमा गुरुआश्रममा आउँथ्यौँ, ल्याउँथ्यौँ। त्यति बेला त हाम्रो कान्छा गुरुले अब बिचरा उहाँले चाहिँ अब चुल्हा चुलीबाट यसो घुमहरू, उहाँले चाहिँ घुम बुन्न आउँथ्यो। घुम बुनेर बेचेर अनि नुनहरू यसो नुन खोर्सानी यसो मसलाहरू किन्नेहरू गर्थ्यौँ।
कति वर्षसम्म बस्नुभयो होला तपाईँ गुरुबा गुरुआमासँग?
हामी चाहिँ गुरुआमासँग चाहिँ निर्धक्कै नछोडी बसेको चाहिँ 22-23 वर्ष चाहिँ भएछ उपदेश।
22-23 वर्षसम्म बस्नुभयो
22 म 23 वर्ष बसेँ। 23 वर्षको 22 वर्षको 23 वर्षमा चाहिँ फेरि म किराँत धर्म साहित्य उत्थान सङ्घको अध्यक्ष भएर फेरि तल गुरुले नियुक्ति गरिदिनु भयो भनौँ न। अब त्यो दौरानमा हामी अब कहिले कहिले त एकपल्ट चाहिँ मलाई साह्रो पऱ्यो है। अब कान्छा गुरु पनि थिएन,
अध्यक्ष भइकन पछि अगाडि।
पछि अगाडि नै अध्यक्ष हुनुभन्दा अगाडि नै, त्यो चाहिँ लगभग कति सालतिरको भनेको 2000 त्यस्तै हो, 35, 36, 37, 38तिर केतिर 38 सालमा कान्छा गुरु जानुभयो। 38, 39, 40, 41, 42, त्यता 44 त्यतातिरकै कुरा आउँछ। त्यति बेला चाहिँ एक्लै हुनु, एक्लै जस्तो हुन्थ्यौँ। अब कहिले गुरुसँग कहिले हामीहरू सौदाको लागि, कहिले के के चामलको लागि त दमक जानुपर्ने, कहिले के के गर्नु गर्नुपर्ने।
जस्तै तपाईँ त किरात धर्म तथा साहित्य उत्थान सङ्घको अध्यक्ष पनि भइसक्नु भएको थियो भनौँ न।
अध्यक्ष त
त्यतिखेरको एउटा अध्यक्षको जिम्मेवारी सम्हालिराख्दाखेरि तपाईँले त्यतिखेरको बेलामा गर्नुभएको एउटा त्यस्ता केही तपाईँलाई सम्झनायोग्य अथवा महत्त्वपूर्ण केही छ?
होइन, किन धर्म
मैले मेरो कार्यकालमा यतिसम्म चाहिँ गरेँ भन्ने एक किसिमको।
होइन, मैले गर्नु त उपाध्यक्षज्यू जस्तो अहिले हाम्रो किराँत माङ्गेना चोलुङ, औँसी माङ्गेना चोलुङको गुरुको माङ्गेना एक प्रकारले हामीले कुरुम्बेकी साथीहरूसँग मिलेर हामीले 2033 सालमा गुरुको माङ्गेना सबभन्दा पहिला हामी हाम्रो रविको हिकुनाम्बा त्यो के अरे गोल्ड ग्राउन्डमा हामीले गुरुको पहिला माङ्गेना गरेको त्यो हो। अन्जानमा है गुरुको माङ्गेना गर्नुपर्छ भन्ने एउटा के मन कन्सेप्ट आयो त्यहाँनिर गुरुको माङ्गेना 2033 सालमा हामीले गऱ्यौँ।
कति वर्षको उमेरमा पुग्नु भएको थियो गुरुबा?
त्यति बेला म त्यति बेला 33 वर्ष पुग्दै थिएँ।
अनि गुरुबा
गुरु त्यति बेला लगभग समथिङ 32 सालमा गुरु गर्नुभएको 33मै, 33को के अरे माङ्गेना सर्वप्रथम हामीले गरेको भनौँ न त्यहाँनिर। अनि गरेपछि चाहिँ फेरि हामीहरूको बस्ने टुङ्गो भएन। अनि टुङ्गो नभएपछि गर्ने कुरा पनि आएन। अनि 35मा झन् लगभग त्यहाँबाट हाम्रो अलिकति टुङ्गो नभएपछि त्यतिकै अलिक बिचमा ग्याप रह्यो। अनि 38 39तिर पनि फेरि गुरुले होइन माङ्गेना त जारी गर्नुपर्छ दिल्ली भनेर भन्नुभयो कि, माङ्गेना त जारी गर्नुपर्छ भनेर भयो। अनि त्यहाँदेखि फेरि हो त हो गुरुको त गर्नुपर्छ होइन, गुरु गर्नुपर्छ भनेर त्यहाँबाट फेरि सुरु भयो है माङ्गेना सुरु भयो।
फेरि सुरु भयो
अनि माङ्गेनाको लागि अब अहिले तपाईँको उपाध्यक्षजी गुरु स्वयं पो जानुहुन्थ्यो त तल माङ्गेनाको सामानहरू किन हामी जान्थ्यौँ विराटनगरसम्म माइकको लागि के केहरू गर्नु जान्थ्यौँ।
साउन्ड सिस्टमको लागि।
साउन्ड सिस्टम फेरि लुगा के अरे कपडाहरू बोक्नु के केहरूको लागि सबै गुरुआमै हामी जान्थ्यौँ नि गुरुसँगै। अब यसरी माङ्गेनालाई हैजानको थिएन हुन त त्यति बेला माङ्गेनाको अध्यक्ष भनेको हाम्रो घरको दोष सङमाङपे है,
माङ्गेनाको
मङ्गेनाको। हाम्रो अहिलेको अध्यक्ष त दुस्रामा मात्रै पर्छ, दुस्रामा मात्रै मङ्गेना अध्यक्ष त पर्छ त, पहिलो फर्स्ट त मङ्गेना अध्यक्ष त हो नि हाम्रो के पो हर्कध्वज
हर्कदस के थरियौँ सङबाङफे
सङमाङफे उहाँ नि पर्नुहुन्छ। दुःखै थियो भनौँ न उपाध्यक्षजी त्यति बेला। अब हामी त्यो टाइममा त उता पल्लोपट्टि त्यो फेम्बाको घरबाट गाग्रीमाथि गाग्री सिल्भर धेरै ठुलो थियो नि उपाध्यक्षजी, पानी थियो।
पानीको भनेपछि त्यति त्यो समयमा समस्या थियो, गाह्रो थियो।
4-5 पल्ट तल फेम्बाको घरबाट गाग्रीमाथि गाग्री चढाएर पानी ओसार्नु पर्ने। त्यही पानीले अब माथिहरू अब गुरुआमालाई नुहाउने के केहरू पानी चलाउने के केहरू सबै
22-23 वर्षसम्म गुरु गुरुआमाको सङ्गत गर्नुभयो अथवा साथ रहनुभयो।
भाइ गर्नुभयो, साथ रहेको छौँ।
तपाईँको नजरमा गुरुआमा
यसो चाहिँ यसो विचार गरेको उपाध्यक्षजी होइन,
त्यति लामो समय सङ्गत गर्नुभयो,
सेवा गरे मेवा फल्छ अरे भनेर भन्छन् होइन। म गुरुआमामै बसेर अलिकति अहिलेको के भन्छ नि उपाध्यक्ष, सुधारीको चुला भनेको जान्छ नि, अलिक सुधारीको चुला जान्छ। गुरुआमामै बसेर म सुध्रिएको मान्छे हुँ। अनि गुरुआमै बसेर मैले जङ्गलमा ध्यान गर्नु पनि गएको हुँ। अलिकति के।
त्यो चाहिँ कति सालमा?